काठमाडौँ महानगरपालिकाले मूल सडकमा जोडिएका जोखिमयुक्त पेट्रोलपम्प हटाउने तयारी थालेको छ। उपत्यकामा सञ्चालित मापदण्ड विपरीतका पेट्रोल पम्पले सहरी सुन्दरता, ट्राफिक व्यवस्थापन र सुरक्षामा चुनौती थपिएको निष्कर्षपछि महानगरपालिकाले जोखिमयुक्त पेट्रोलपम्प हटाउने तयारी गरिएको हो। तालुक मन्त्रालय, नेपाल आयल निगम, महानगरीय प्रहरी लगायतका निकायसँग छलफल गरी महानगरपालिकाले गठन गरेको सर्वेक्षण टोलीले अहिले काम गरिरहेको छ।
महानगरले अहिले सर्वे गर्दैछ, जसको कारणले ट्राफिकलाई अवरोध हुनु भएन, त्यहाँ मानवीय क्षति हुनु भएन। त्यो एकदम संवेदनशील पदार्थ हो, जसको कारणले ठुलो क्षति हुन सक्छ। त्यसकारण चाहिँ अहिले हामीले गर्न खोजेको कुरा के भन्दा आयल निगम सम्बन्धित चाहिँ अब ट्राफिक कार्यालय, अब महानगरको नेतृत्वमा कुन कुन ठाउँको पेट्रोल पम्पले चाहिँ समस्या आउन सक्छ अथवा ट्राफिकलाई अवरोध हुन सक्छ भन्ने चाहिँ त्यो सर्वेको रिपोर्ट आइसकेपछि त्यसपछि यसलाई अगाडि बढाउँछौँ।
महानगरपालिकाले जोखिमयुक्त पेट्रोलपम्प हटाउने विषयमा व्यवसायीसँग आवश्यक छलफल जारी राख्न ताकेता गरे पनि आयल निगम भने सहरी क्षेत्रमा रहेका पम्प तत्काल हटाउन नहुने पक्षमा छ। विकल्प तयार नपारी सहरका मुख्य पम्प बन्द गर्दा उपभोक्तालाई समस्या पर्ने निगमको तर्क छ। निगमले अधिकांश पेट्रोलपम्प निगमको हालको नियमावली जारी हुनु पहिले खुलेकाले मापदण्ड बाहिरका भन्न नहुने र जोखिमयुक्त भए पनि व्यवसायीसँग सहकार्य गरेर मात्रै हटाउनु पर्ने जनाएको छ।
निगमले नेपाल सरकारको जे निर्णय हुन्छ त्यो अनुसार अक्षर अक्षर पालन गर्न तयार छ। त्यो कमिटीमा यो पनि छलफल भएको छन् कि यसलाई व्यवस्थापन गर्दाखेरि त्यहाँ भएको पब्लिकहरूलाई कसरी चाहिँ सहज र सरल तरिकाबाट चाहिँ पेट्रोलियम प्रोडक्ट चाहिँ उपलब्ध गराउन सकिन्छ, त्यो विषयमा अध्ययन हुँदैछन्। अहिले कुनै रिजल्ट आएको छैनन्। सबै अध्ययन आइसकेपछि, प्रतिवेदन आइसकेपछि जे निर्णय हुन्छ त्यो हिसाबले निगम पनि हिँड्छ।
घना बस्तीको बीचमा अत्यन्तै प्रज्वलनशील पदार्थको डिपो तथा भण्डार राख्नु जोखिमपूर्ण मानिन्छ। बस्तीसँगैका पेट्रोल पम्पमा आगजनी भइहालेमा त्यसले पुरै बस्ती खरानी बनाउने र पम्पले कारोबार गर्दा मूल सडकमा सवारी आवागमनमा समेत समस्या पैदा हुने आधारमा लामो समयदेखि यस्ता पम्प हटाउन दबाव परिरहेको छ। तर नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनले भने पम्प हटाउने विषयमा कुनै आधिकारिक सूचना नआएको जनाएको छ।
ट्राफिक व्यवस्थापनको समस्यालाई भन्ने इस्युलाई हामीसँग आइसकेको जानकारी अनुसार चाहिँ त्यो जोखिमभन्दा पनि ट्राफिक व्यवस्थापनका कारणले चाहिँ भन्ने जस्तो कुरा बाहिरबाट आएको छ। हामीसँग अहिलेसम्म औपचारिक रूपमा कुनै पनि व्यवसायी, चाहे त्यो जसलाई तोकिएका छन् ती व्यवसायी, चाहे सङ्गठन, कसैसँग पनि कुनै पनि निकायले कुनै पनि कुरा गरेको छैन।
काठमाडौँ उपत्यकामा सञ्चालित अधिकांश पुराना पेट्रोलपम्प मापदण्ड विपरीतका छन्, जसले सिङ्गो बस्तीलाई जोखिमयुक्त बनाइरहेको छ र ट्राफिक व्यवस्थापनमा समेत समस्या पर्ने गरेको छ, जुन पूर्वाधार अन्यत्रै स्थानान्तरण गरिनु अन्तिम विकल्प हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ रूपेश यादव, काठमाडौँ।